खाडी मुलुकमा जो जसरी अहिले दिन गुजारिरहेका छौँ, भोलि हाम्रो शरीरप्रति कोही कसैले अकालमा अलिकता पनि खान नपाएर भोकमरी लागेर ज्यान गुमाउनु पर्यो भने
ठिक हुनेवाला छैन।
केपी ओली सरकार जुन जसरी सरकार बनाएका थियौँ तपाईँलाई हामीले, त्यसरी तपाईँलाई यही रोडमा ल्याएर हामीले गर्छौँ। र एउटै मात्र मेरो चाहना छ, जो मेरो मात्र होइन हजारौं दाजुभाइ दिदीबहिनी अहिले पीडामा छन्, जो विश्वव्यापक कोरोना भाइरसले गर्दा कसलाई के थाहा यो हुन्छ यस्तो हुन्छ थाहा भए जो पनि जति नै जे गर्नु परे पनि आफ्नो मुलुक पहिल्यै फर्किन्थ्यो र कसैलाई थाहा थिएन र अपरझट पर्यो र रोग लाग्न दिनुभन्दा लाग्न नदिनु नै बेस हुन्छ। अहिले हजारौं 5-6 हजार जनाको भिडमा छौँ हामी इराक बोर्डरमा। 5-6 हजार जना कुवेत सरकारले ल्याएको छ एउटा ठाउँमा व्यवस्थित ठाउँ भनेर हामीलाई बस्ने एउटा बास ओडार दिएको छ। त्यही ठाउँमा कुवेत इराक बोर्डरमा हामी छौँ अहिले र बङ्गलादेश, इन्डिया, फिलिपिन्स, मस्री, पाकिस्तान हजारौँ कन्ट्रीका मान्छे छन्। थोरैमा पनि यो लोकेसनमा अहिले 6,000 देखि 7,000 को हाराहारीमा मान्छे छन्। यत्रो भिडमा हामी कसरी आफू सेफ रहन सक्छौँ? र भोलि म लगायत अन्य साथीहरूमा भोलि नेपाल आउँदा एउटा कसैलाई मात्र रहेछ भने त कोरोना सबैलाई सल्किन्छ नि। तपाईँहरूले यो हुनुभन्दा यत्रो भिडमा मान्छे राख्नुभन्दा तपाईँहरूले आफ्नो जो फ्री प्याकेज दिएको छ त्यस्तो ठाउँमा हामीलाई रिसिभ गरेर आफ्नो ठाउँ ओडामा लगेर किन राख्नुहुन्न? किन तपाईँहरूले हामीलाई एक्सेप्ट गर्नुहुन्न? जो कतारले गर्छ, जो दुबईले गर्छ तपाईँलाई सहयोग, नेपाल सरकार जसले सहयोग गरेको छ त्यो ठाउँमा तपाईँले प्लेन चार्टर गरेर उडाउनु भएको छ। यति हो, तपाईँले आफ्नो जो नागरिक छन् इन्डियाले जो हिजोदेखि लगेको छ मे 6 तारिकबाट आफ्नो नागरिकलाई जो भित्राउँदैछ भने तपाईँ मे 25 मा खोल्ने लकडाउन तपाईँ अझै थपेर जेठ 5 सम्म पुर्याउनु भयो।
लकडाउन बढोस् केही छैन, तर
लकडाउन बढाउनुहोस् तपाईँले, सबै हामी पनि आउँछौँ आफ्नो ठाउँमा, आफ्नो सेफ्टी आफैले गर्छौँ। तपाईँले दिएको तपाईँको नियम कार्यान्वयनमा बस्छौँ हामी। तपाईँले जुन व्यवस्था मिलाउनु भएको छ त्यसमा हामी बस्न तयार छौँ। तर प्लिज हामी सबै दाजुभाइ दिदीबहिनीमा एउटै आग्रह छ नेपाल सरकारलाई, हामीलाई सकुशल उद्धार गरियोस्। उद्धार नगरिएको खण्डमा भोलि कोही कसै न्युजमा देख्नुभयो होला साउदी दुबईमा सुसाइड गरेको अवस्था र भोलि कुवेतमा पनि त्यो हुन सक्छ।
चाँडोभन्दा चाँडो।
त्यसैले तपाईँ सम्पूर्णले यति भन्दा यति सेयर गरेर नेपाल सरकारसम्म पुर्याउनुहोस्। र म धेरै बोलेँ, सो यदि गलत बोलेको छु भने त्यसको लागि क्षमा प्राप्ति पनि छु र अन्य साथीहरूको पनि सल्लाह सुझाव र अन्य साथीहरूको के छ माग उहाँहरूको राय पनि बुझ्नुहोस्। हाम्रो टसी सर हुनुहुन्छ, टसी सरबाट तपाईँहरूले उहाँले कस्तो अपेक्षा राख्नु भएको छ तपाईँहरूले सुन्नुहोला र यतिसम्म सेयर गर्नुहोस् कि नेपाल सरकार परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र केपी ओली सरकारसम्म यो मेरो आवाज र यो युवा आवाज तपाईँ सम्पूर्णले सेयर गरेर उहाँको कानसम्म गुन्ज्योस्। बोल्नुहोला सर।
सर्वप्रथम त के भन्न चाहन्छु भने कुवेत सरकारले
बढी नै बोलेको
नेपाली पब्लिक जनताहरूलाई आफ्नो आफ्नो देशमा काम गर्ने वर्करलाई नेपाल फिर्ता गर्न एकदम तयारी अवस्थामा हुनुहुन्छ। साथै नेपाल सरकारको बिना लगानी बिना खर्चमा र कुवेत सरकारले चाहिँ आफ्नै जहाज च्याटर गरेर पनि नेपाल पठाउने कुरा गरिरहेको छ। नेपाल सरकारले हामीलाई उद्धार नगरेको अवस्थामा छौँ सबैजना। र नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने म लगायत हामी धेरैजना नेपाली दाजुभाइहरू हामी विदेशमा एकदम अलपत्रमा बसिरहेको छौँ। साथै साथै म के भन्न चाहन्छु भने अहिले हामीलाई कोही एकजनामा पनि कोरोना नदेखिएको अवस्था छ। भोलि गएर हामी यति समाज ग्रुपमा चाहिँ एकजनालाई मात्रै कोरोना लाग्यो भने भोलि हामी सिङ्गो नेपाली जनता 3 लाखमै नै यो कोरोना फैलिनु सक्ने ठुलो आशंका देखिन्छ। र नेपाल सरकारले भन्नुभएको छ, जस्तो ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ सेफ रहनुहोला, यस्तो भन्ने खालको प्रतिक्रिया हामीले पाइरहेको छौँ। ठिकै छ, हामी सेफ रहन्छौँ।
म बोलेको छैन, धेरै लामो बोलिसक्नु सर।
हामी नेपाली मात्रै अहिले कुवेतमा हामी 3500 जना छौँ। सँगसँगै Ethiopia, Kenya, Africa, India, Pakistani यो सबै गरेर हामी अहिले 7000 को हाराहारीमा हामी एउटै क्वारेन्टाइनमा बसिरहेको छौँ।
अर्को जग्गामा ज्यान चलाउनु KP.
र हामी हाम्रो जिउको सुरक्षा हामीले आफैले आफैलाई फिल गरेको छैनौँ। र साथै यो रमजानको टाइम हो। रमजानको टाइममा चाहिँ कुवेत सरकारले हामीलाई खाना दुई छाक दिएको छ। दुई छाक दिँदा पनि रमजानको टाइम हुनाले बिहान बेलुकाको खाना एकैचोटि दिने हुँदाखेरि हामीलाई कोही साथीहरूलाई अल्सर होला, कोही साथीहरूलाई ग्यास्ट्रिक होला, हैन, चिसो खानाहरू खाँदाखेरि धेरैजना दुख बिराम भएको अवस्था पनि छ।
खाना खाना
हाम्रो यता एकजना दाइ यहाँ सुतिरहनु भएको छ अझै पनि। साथै उता उता अर्को क्याम्पतिर धेरैजना नेपाली दाजुभाइहरू बिरामी देखिन्छ।
अब धेरै लामो भयो, त्यो नबोल्नु, अलिकति ठिक्क थियो कि त्यो ठिक्क थियो, म थोरै
यो
पर्दैन, लामो ठिक्कै थियो कि
अवस्थामा चाहिँ एकजनाको नजिक जान पनि एकदमै
धेरै लामो भयो कि।
लाइभ हुन्छ।
डरमर्दो र डरमर्दो। कसैले भन्छ कोरोना लागेको होला भनेर हामीलाई चाहिँ नि एकदम नजिकमा जान पनि समस्या भइरहेको छ। साथै नेपाल सरकारलाई यति मात्र आग्रह गर्न चाहन्छु, सकेसम्म एकदम चाँडो हामीलाई उद्धार गरिदिनुहोस् भन्न चाहन्छु। यो अवस्थामा चाहिँ नेपाल सरकारको पनि समस्या होला, उहाँहरूले चाहिँ नि कुनै ठाउँहरू, कुनै शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरू एरेन्ज गर्दै हुनुहुन्छ होला। एरेन्ज गर्दै हुनुहुन्छ भने पनि परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हाम्रो, उहाँलाई म के भन्न चाहन्छु भने हामीलाई चाँडोभन्दा चाँडो उद्धार गरिदिनु हुन आग्रह गर्छु। दाइ, तपाईँको केही जिज्ञासा राखिदिनु।
म यस विषयमा सानो कुरो थप्न चाहन्छु। हाम्रो नेपाल सरकारले के गरेको हो यति बेला यो केही बुझ्नु नसकेको अवस्था हो। हाम्रो सरकार कहाँ चुक्यो, केमा चुक्यो, किन यति साह्रो कमजोरी? भन्छ गोर्खालीको देश, हामी नेपाली। अहिले नेपालीहरूको हाल हेर्नुहोस्, यहाँ कोही मान्छे बिमार भएर सुतिरहेको छ, कोही मान्छे ग्यास्ट्रिक भएर के भइरहेको छ। यति बेला हामीहरूको आफ्नो आफ्नो समस्या छ। यतिखेर हामीले यतिखेर अब केही विषय भन्नु जाँदा यो कोरोनाको महामारीको बेलामा नेपाल सरकारले हामीलाई जुन कुवेतले एउटा प्याकेजमा जुन फ्री अफकोर्स हामीलाई उता नेपाल पठाउने जुन प्याकेज लिएको छ, त्यसमा पनि नेपाल सरकारले हामी नेपाललाई उद्धार गर्नु नसक्नेमा यो धेरै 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 सबैभन्दा यो लाज लाग्दो यो एउटा नेपाल सरकारको एउटा कमजोरी देखिन्छ यसमा। किन भन्दाखेरि हामीलाई जुन यो कुवेत सरकारले जुन हामीलाई प्याकेज दिएको छ, यो मात्र यहीँ मात्र होइन, नेपालीहरू अहिले यतिखेर यति बिजोग परेर बसिरहेको छ यो क्वारेन्टाइनमा। अब यो क्वारेन्टाइनमा लगभग हामी 100 जना छ एउटा क्वारेन्टाइनभित्र, यो रुमभित्र 12 जना मान्छे छ। 12 जनामा सोसल डिस्टेन्स कसरी रहनु भनिरहेको छ यतिखेर। सोसल डिस्टेन्स मेन्टेन गर्नु, सोसल डिस्टेन्स मेन्टेन गर्नु कोरोनासँग आफू, तर हामीले सोसल डिस्टेन्स पनि मेन्टेन गर्नु नसकेको अवस्था छ। 5000 भन्दा बढी मान्छे यो क्याम्पमा छ यति बेला। हामीलाई साह्रै गाह्रो परेको छ। हामी चाहिँ के भन्नु चाहन्छु, धेरै भनिराख्नु पर्दैन यो विषयमा। हाम्रो सबै दाजुभाइ नेपाली जति पनि यहाँ कुवेतमा हामी जुन अहिले यो अवस्थामा छौँ, यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एउटै मात्र चाहना हो, नेपाल सरकारले हामीलाई चाँडोभन्दा चाँडो उद्धार गरोस्। दुई तिहाईको सरकार छ यति बेला। यो पालि पनि, यो बेलामा पनि, यस्तो महामारीको बेलामा पनि नेपालीहरूलाई तपाईँहरूले उद्धार गर्नु सकेन भने के को सरकार? मेरो त भन्नु यति नै हो। त्यही भएर विषय जति भन्यो त्यति लम्बिन्छ। यतिखेर एकदम यो कोरोनाको महामारी, यतिखेर हामीलाई के हुँदैछ भन्दा यो कोरोनाले मर्नु भन्दा पनि अब त हाम्रो हार्ट एट्याक भएर कसैको दिमागै खुस्किसकेको छ अवस्था छ यहाँ।
कसैको कमजोरी खाना खानै डिसेन्ट्री भइरहेको अवस्था छ, कसैको ज्वरो आउने यो day by day day by day बढिरहेको अवस्था छ। यतिखेर कसैले यो सोच्नै सकेको छैन कि अब यो खानापिना दुई टाइम दिइरहेको छ यो सरकारले, तर खानापिना पनि अब भने जस्तै हुँदैन। अब त्यो तपाईँहरू सबैलाई थाहा छँदैछ, भने जस्तो खाना खानु पाइँदैन। खाना त दिइरहेको छ तर भनेको जस्तो खाना छैन। अब बासी खाना पनि हामीले खाइराख्नुपर्ने अवस्था छ। यतिखेर रमदान पनि चलिरहेको अवस्था। यो बेलामा कुवेत सरकारले दुई टाइम खाना उपलब्ध गराएको छ, तर एक टाइमको ताजै हुन्छ, एक टाइमको एकदम चिसो खानुपर्ने अवस्थाले गर्दाखेरि सबै दाजुभाइहरूको कमजोरी हेल्थमा पनि धेरै यतिखेर हामीहरूको कमी कमजोरी भइरहेको छ। त्यही भएर म चाहिँ नेपाल सरकारलाई यति मात्र म भन्नु चाहन्छु कि चाँडैभन्दा चाँडो हामीलाई उद्धार गरौँ, यही हो मेरो भन्ने।
कोही भन्दै तपाईँको विचार राखिदिनु होला।
नमस्कार सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो हामी अहिले लाइभमा आइरहेछौँ। एउटा विशेष कारणवश हामी लाइभमा आउनु परेको छ र जति लाइभमा जोडिनु भएको छ साथीहरू, सम्पूर्ण साथीहरूले यो लाइभलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। र हाम्रो यो कानै नभएको एउटा बहिरो सरकार छ नेपालमा अहिले जुन, यसको कानसम्म यो कुरा पुर्याइदिनु होला। सम्पूर्ण समाजसेवी पत्रकार साथीहरू सबैले यो यसमा पहल गरिदिनु होला। र हामीलाई जसरी अहिले अब यो चुनाव त छैन, चुनाव भएको भएदेखि सायद हामीलाई तुरुन्तै निकाल्थ्यो होला। यति साह्रो निर्दयी सरकार यो दुनियाँमा कहीँ देखेको थिएन हामीले। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई भोलि कुर्सी चाहिन्छ कि चाहिँदैन? फेरि यही हात हो तपाईँको निम्ति अगाडि बढ्ने हात, यिनै हात हुन्। यही हातले तपाईँलाई मैले भोट दिएको हुँ। हामी सम्पूर्ण नेपालीले दिएका हौँ। भानुभक्त ढकालज्यू, तपाईँ स्वास्थ्य मन्त्री, तपाईँको क्षेत्रको मान्छे हो म, तपाईँको निम्ति अहोरात्र खटेर तपाईँलाई विजय गराउने मान्छे म पनि एउटा हो। त्यस कारणले गर्दा आज हामी जति नेपाली युवाहरू खाडीमा अलपत्र परेका छौँ, तपाईँहरूले वास्ता गर्नुभएकै छैन यो कुराहरू। किन हामी नेपालमा आउनु नपर्ने? हामी के नेपाली होइनौँ? हामी नेपाली नागरिक होइनौँ? हामीलाई आपद पर्दाखेरि आफ्नो देशमा नआएर हामी कहाँ जानु भनिदिनुहोस्। तपाईँहरूले ठाउँ देखाइदिनुहोस्। हामीले तपाईँलाई केही मागेका छैनौँ, सिर्फ नेपालमा इन्ट्री हुन दिनुहोस्। हामी हाम्रो जङ्गलमा गएर बस्न सक्छौँ, हाम्रो खोलाको बगरमा गएर बस्न सक्छौँ। तपाईँलाई खाना दिनु पर्दैन, हामीलाई लाउन दिनु पर्दैन, सिर्फ इन्ट्री हुने अधिकार दिनुहोस्। किन यति निर्दय हुनुहुन्छ तपाईँहरू? के छ यहाँ हाम्रो? हामीले यो आपद परेको बेलामा तपाईँले नसम्झे हामीलाई कसलाई हामीले सम्झिने? यो तपाईँहरूको अत्याधिक लापरवाही कारण तपाईँ कुर्सीको तानातान गर्दै हुनुहुन्छ यो अवस्थामा। तपाईँलाई दुनियाँले के भन्दैछ अहिले?
गोविन्द सर अगाडि आइपुग्नुहोस्।
अहिले दुनियाँले के भन्दैछ? कति लाख युवा बाहिर छ, यदि यी सबै युवाहरू तपाईँको विरुद्धमा उत्र्यो भने तपाईँको कुर्सी एक मिनटमा कहाँ पुग्छ भन्ने कुरा तपाईँहरूले याद राख्नुहोस् प्लिज।
राजकुमार सर लाफा केही कुरा राख्ने हो कि
म त जान्दैन सर के बोल्नुलाई, नमस्कार भनिदिन्छु।
नेताजीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको कुर्सी मात्रै जोगाउने हिसाब नगर्नुहोस् प्लिज Please please please.
अनि मनमा लागेको कुरा राख्नु पाइयो।
यो अत्यन्तै गम्भीर अवस्थामा छौँ हामी, अत्यन्तै नाजुक अवस्थामा छौँ। यो अवस्था हामीले नेपाल आउन पाउनुपर्छ। आफ्नो देशभित्र रहेका अन्य नागरिकहरूलाई तपाईँले प्लेन, आफ्नो प्लेनले विदेश पठाउने, विदेशमा हामी आफ्ना नागरिकहरूलाई नेपालमा ल्याउन सक्दैन भन्ने तपाईँको कुन मुखले कसरी बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? ओ प्रधानमन्त्रीज्यू, तपाईँको के हो यो?
सही कुरा।
यो यस्तो तरिकाले देश चल्दैन प्रधानमन्त्रीज्यू। तपाईँका जनताहरू हामीहरू तपाईँलाई विजय गराउनका निम्ति यी हातहरू अहोरात्र खटेका थिए। नागरिक उड्डयन मन्त्रीज्यू, तपाईँलाई पनि जिताउनका लागि हामीले धेरै प्रयास गरेका छौँ। यो कुरा याद रहोस्, स्मरण रहोस्।
कति दिन हामीलाई क्वारेन्टाइनमा राख्ने? हामी तयार छौँ नि त नेपालमा।
कति दिनसम्म हामीलाई क्वारेन्टाइनमा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ, हामीलाई त्यो व्यवस्था छैन हो कि हामी मान्छौँ। सरकारसँग क्षमता नहोला, पुँजी नहोला, तर नेपालमा इन्ट्री गरेर हाम्रो स्थानीय तहसम्म पुरो लगिदिने व्यवस्था गरिदिन सक्नुहुन्न तपाईँहरू? के को लागि 7 प्रदेश बनाउनु भएको छ तपाईँहरूले? यत्रो यत्रो सानो मुलुकलाई 7 प्रदेश बनाउनुको अर्थ के? आफ्नो आफ्नो प्रदेशको मान्छेहरू राख्न सक्दैन आफ्नो प्रदेशले? यति आदेश किन दिनुहुन्न तपाईँहरू? प्लिज यो काम जसरी हुन्छ तपाईँहरूले गर्नुपर्छ।
त्यति आदेश चाहिँ भइगयो नि।
हामी अलपत्र छौँ। यदि यो खाडी मुलुकमा अहिलेसम्म हामीलाई सायद रोग प्राय त्यति धेरै लागेको छैन। यदि लागेर इनकेस कोही व्यक्ति यहाँ मऱ्यो, खाना नपाएर कोही मऱ्यो भने इनकेस त्यस्तो भयो भने सरकार तपाईँलाई कहिले पनि नेपाली जनताले माफी गर्ने छैन। हामी त विदेशमा छौँ, अलपत्र छौँ, तर हाम्रो ब्याकग्राउन्ड, हाम्रो फ्यामिलीहरू त त्यहाँ छ। तर प्लिज रोडमा आउने बाध्य नबनाउनुहोस्। यो हामीलाई चाहिँ उद्धार गरेर जसरी पनि उद्धार गरिदिनुहोस्। र सम्पूर्ण साथीहरू, यो भिडियो नेपाल सरकारको कानसम्म पुग्ने गरी सेयर गरिदिनु होला, जति सक्दो सेयर।
तपाईँ फिनिसिङ गरिदिनु ल।
खाडी मुलुकमा जो जसरी अहिले दिन गुजारिरहेका छौँ, भोलि हाम्रो शरीरप्रति कोही कसैले अकालमा अलिकता पनि खान नपाएर भोकमरी लागेर ज्यान गुमाउनु पर्यो भने
ठिक हुनेवाला छैन।
केपी ओली सरकार जुन जसरी सरकार बनाएका थियौँ तपाईँलाई हामीले, त्यसरी तपाईँलाई यही रोडमा ल्याएर हामीले गर्छौँ। र एउटै मात्र मेरो चाहना छ, जो मेरो मात्र होइन हजारौं दाजुभाइ दिदीबहिनी अहिले पीडामा छन्, जो विश्वव्यापक कोरोना भाइरसले गर्दा कसलाई के थाहा यो हुन्छ यस्तो हुन्छ थाहा भए जो पनि जति नै जे गर्नु परे पनि आफ्नो मुलुक पहिल्यै फर्किन्थ्यो र कसैलाई थाहा थिएन र अपरझट पर्यो र रोग लाग्न दिनुभन्दा लाग्न नदिनु नै बेस हुन्छ। अहिले हजारौं 5-6 हजार जनाको भिडमा छौँ हामी इराक बोर्डरमा। 5-6 हजार जना कुवेत सरकारले ल्याएको छ एउटा ठाउँमा व्यवस्थित ठाउँ भनेर हामीलाई बस्ने एउटा बास ओडार दिएको छ। त्यही ठाउँमा कुवेत इराक बोर्डरमा हामी छौँ अहिले र बङ्गलादेश, इन्डिया, फिलिपिन्स, मस्री, पाकिस्तान हजारौँ कन्ट्रीका मान्छे छन्। थोरैमा पनि यो लोकेसनमा अहिले 6000 देखि 7000 को हाराहारीमा मान्छे छन्। यत्रो भिडमा हामी कसरी आफू सेफ रहन सक्छौँ? र भोलि म लगायत अन्य साथीहरूमा भोलि नेपाल आउँदा एउटा कसैलाई मात्र रहेछ भने त कोरोना सबैलाई सल्किन्छ नि। तपाईँहरूले यो हुनुभन्दा यत्रो भिडमा मान्छे राख्नुभन्दा तपाईँहरूले आफ्नो जो फ्री प्याकेज दिएको छ त्यस्तो ठाउँमा हामीलाई रिसिभ गरेर आफ्नो ठाउँ ओडामा लगेर किन राख्नुहुन्न? किन तपाईँहरूले हामीलाई एक्सेप्ट गर्नुहुन्न? जो कतारले गर्छ, जो दुबईले गर्छ तपाईँलाई सहयोग, नेपाल सरकार जसले सहयोग गरेको छ त्यो ठाउँमा तपाईँले प्लेन चार्टर गरेर उडाउनु भएको छ। यति हो, तपाईँले आफ्नो जो नागरिक छन् इन्डियाले जो हिजोदेखि लगेको छ मे 6 तारिकबाट आफ्नो नागरिकलाई जो भित्राउँदैछ भने तपाईँ मे 25 मा खोल्ने लकडाउन तपाईँ अझै थपेर जेठ 5 सम्म पुर्याउनु भयो।
लकडाउन बढोस् केही छैन, तर
लकडाउन बढाउनुहोस् तपाईँले, सबै हामी पनि आउँछौँ आफ्नो ठाउँमा, आफ्नो सेफ्टी आफैले गर्छौँ। तपाईँले दिएको तपाईँको नियम कार्यान्वयनमा बस्छौँ हामी। तपाईँले जुन व्यवस्था मिलाउनु भएको छ त्यसमा हामी बस्न तयार छौँ। तर प्लिज हामी सबै दाजुभाइ दिदीबहिनीमा एउटै आग्रह छ, नेपाल सरकारलाई हामीलाई सकुशल उद्धार गरियोस्। उद्धार नगरिएको खण्डमा भोलि कोही कसै न्युजमा देख्नुभयो होला साउदी दुबईमा सुसाइड गरेको अवस्था र भोलि कुवेतमा पनि त्यो हुन सक्छ।
चाँडोभन्दा चाँडो।
त्यसैले तपाईँ सम्पूर्णले यति भन्दा यति सेयर गरेर नेपाल सरकारसँग पुर्याउनुहोस्। र म धेरै बोले, सो यदि गलत बोलेको छु भने त्यसको लागि क्षमा प्राप्ति पनि छु र अन्य साथीहरूको पनि सल्लाह सुझाव र अन्य साथीहरूको के छ माग उहाँहरूको राय पनि बुझ्नुहोस्। हाम्रो टसी सर हुनुहुन्छ, टसी सरबाट तपाईँहरूले उहाँले कस्तो अपेक्षा राख्नु भएको छ तपाईँहरूले सुन्नुहोला र यतिसम्म सेयर गर्नुहोस् कि नेपाल सरकार परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र केपी ओली सरकारसम्म यो मेरो आवाज र यो युवा आवाज तपाईँ सम्पूर्णले सेयर गरेर उहाँको कानसम्म गुन्ज्योस्। बोल्नुहोला सर।
सर्वप्रथम त के भन्न चाहन्छु भने कुवेत सरकारले
बढी नै बोलेको
ठिक छ, राम्रो कुरा हो नि यो त, खतरा थर्काउनु पर्छ क्या त्यसलाई।
नेपाली पब्लिक जनताहरूलाई आफ्नो आफ्नो देशमा काम गर्ने वर्करलाई नेपाल फिर्ता गर्न एकदम तयारी अवस्थामा हुनुहुन्छ। साथै नेपाल सरकारको बिना लगानी बिना खर्चमा र कुवेत सरकारले चाहिँ आफ्नै जहाज च्याटर गरेर पनि नेपाल पठाउने कुरा गरिरहेको छ। नेपाल सरकारले हामीलाई उद्धार नगरेको अवस्थामा छौँ सबैजना। र नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने म लगायत हामी धेरैजना नेपाली दाजुभाइहरू हामी विदेशमा एकदम अलपत्रमा बसिरहेको छौँ। साथै म के भन्न चाहन्छु भने अहिले हामीलाई कोही एकजनामा पनि कोरोना नदेखिएको अवस्था छ। भोलि गएर हामी यति समाज ग्रुपमा चाहिँ एकजनालाई मात्रै कोरोना लाग्यो भने भोलि हामी सिङ्गो नेपाली जनता 3 लाखमै नै यो कोरोना फैलिनु सक्ने ठुलो आशंका देखिन्छ। र नेपाल सरकारले भन्नुभएको छ, जस्तो ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ सेफ रहनुहोला, यस्तो भन्ने खालको प्रतिक्रिया हामीले पाइरहेको छौँ। ठिकै छ, हामी सेफ रहन्छौँ।
म बोलेको छैन, धेरै लामो छोटो सुन्दैछ।
हामी नेपाली मात्रै अहिले कुवेतमा हामी 3500 जना छौँ। सँगसँगै Ethiopia, Kenya, Africa, India, Pakistani यो सबै गरेर हामी अहिले 7000 को हाराहारीमा हामी एउटै क्वारेन्टाइनमा बसिरहेको छौँ।
अर्को झोलामा ज्यान खोलामा KP.
र हामी हाम्रो जिउको सुरक्षा हामीले आफैले आफैलाई फिल गरेको छैनौँ। र साथै यो रमजानको टाइम हो। रमजानको टाइममा चाहिँ कुवेत सरकारले हामीलाई खाना दुई छाक दिएको छ। दुई छाक दिँदा पनि रमजानको टाइम हुनाले बिहान बेलुकाको खाना एकैचोटि दिने हुँदाखेरि हामीलाई कोही साथीहरूलाई अल्सर होला, कोही साथीहरूलाई ग्यास्ट्रिक होला, होइन, चिसो खानाहरू खाँदाखेरि धेरैजना दुख बिराम भएको अवस्था पनि छ।
खाना खाना
हाम्रो यता एकजना दाइ यहाँ सुतिरहनु भएको छ अझै पनि। साथै उता उता अर्को क्याम्पतिर धेरैजना नेपाली दाजुभाइहरू बिरामी देखिन्छ।
लामो धेरै लामो भयो, ठिक्क थियो कि त्यो ठिक्क थियो, म
यो
पर्दैन, लामो ठिक्कै थियो कि
अवस्थामा चाहिँ एकजनाको नजिक जान पनि एकदमै
धेरै लामो भयो कि
लाइभ हुन्छ।
एक दुई घन्टा हुन्छ, के हुन्छ त?
डरमर्दो। कसैले भन्छ कोरोना लागेको होला भनेर हामीलाई चाहिँ नि एकदम नजिकमा जान पनि समस्या भइरहेको छ। साथै नेपाल सरकारलाई यति मात्र आग्रह गर्न चाहन्छु, सकेसम्म एकदम चाँडो हामीलाई उद्धार गरिदिनुहोस् भन्न चाहन्छु। यो अवस्थामा चाहिँ नेपाल सरकारको पनि समस्या होला, उहाँहरूले चाहिँ नि कुनै ठाउँहरू, कुनै शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरू एरेन्ज गर्दै हुनुहुन्छ होला। एरेन्ज गर्दै हुनुहुन्छ भने पनि परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हाम्रो, उहाँलाई म के भन्न चाहन्छु भने हामीलाई चाँडोभन्दा चाँडो उद्धार गरिदिनु हुन आग्रह गर्छु।
ए पुरै सकियो।
दाइ, तपाईँको केही जिज्ञासा राखिदिनु।
म यस विषयमा सानो कुरो थप्न चाहन्छु। हाम्रो नेपाल सरकारले के गरेको हो यति बेला यो केही बुझ्नु नसकेको अवस्था हो। हाम्रो सरकार कहाँ चुक्यो, केमा चुक्यो, किन यति साह्रो कमजोरी? भन्छ गोर्खालीको देश, हामी नेपाली। अहिले नेपालीहरूको हाल हेर्नुहोस्, यहाँ कोही मान्छे बिमार भएर सुतिरहेको छ, कोही मान्छे ग्यास्ट्रिक भएर के भइरहेको छ। यति बेला हामीहरूको आफ्नो आफ्नो समस्या छ। यतिखेर हामीले यतिखेर अब के विषय भन्नु जाने, यो कोरोनाको महामारीको बेलामा नेपाल सरकारले हामीलाई जुन कुवेतले एउटा प्याकेजमा जुन फ्री अफकोर्स हामीलाई उता नेपाल पठाउने जुन प्याकेज लिएको छ, त्यसमा पनि नेपाल सरकारले हामी नेपाललाई उद्धार गर्नु नसक्नेमा यो धेरै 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 सबैभन्दा यो लाज लाग्दो यो एउटा नेपाल सरकारको एउटा कमजोरी देखिन्छ यसमा। किन भन्दाखेरि हामीलाई जुन यो कुवेत सरकारले जुन हामीलाई प्याकेज दिएको छ, यो मात्र यहीँ मात्र होइन, नेपालीहरू अहिले यतिखेर यति बिजोग परेर बसिरहेको छ यो क्वारेन्टाइनमा। अब यो क्वारेन्टाइनमा लगभग हामी 100 जना छ एउटा क्वारेन्टाइनभित्र, यो रुमभित्र 12 जना मान्छे छ। 12 जनामा सोसल डिस्टेन्स कसरी रहनु भनिरहेको छ यतिखेर। सोसल डिस्टेन्स मेन्टेन गर्नु, सोसल डिस्टेन्स मेन्टेन गर्नु कोरोनासँग आफू, तर हामीले सोसल डिस्टेन्स पनि मेन्टेन गर्नु नसकेको अवस्था छ। 5000 भन्दा बढी मान्छे यो क्याम्पमा छ यति बेला। हामीलाई साह्रै गाह्रो परेको छ। हामी चाहिँ के भन्नु चाहन्छु, धेरै भनिराख्नु पर्दैन यो विषयमा। हाम्रो सबै दाजुभाइ नेपाली जति पनि यहाँ कुवेतमा हामी जुन अहिले यो अवस्थामा छौँ, यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एउटै मात्र चाहना हो, नेपाल सरकारले हामीलाई चाँडोभन्दा चाँडो उद्धार गरोस्। 2/3 सरकार छ यति बेला। यो पालि पनि, यो बेलामा पनि, यस्तो महामारीको बेलामा पनि नेपालीहरूलाई तपाईँहरूले उद्धार गर्नु सकेन भने के को सरकार? मेरो त भन्नु यति नै हो। त्यही भएर विषय जति भने त्यति लम्बिन्छ। यतिखेर एकदम यो कोरोनाको महामारी, यतिखेर हामीलाई के हुँदैछ भन्दा यो कोरोनाले मर्नु भन्दा पनि अब त हाम्रो हार्ट एट्याक भएर कसैको दिमागै खुस्किसकेको छ अवस्था छ यहाँ, कसैको कमजोरी खाना खानै डिसेन्ट्री भइरहेको अवस्था छ, कसैको ज्वरो आउने यो day by day day by day बढिरहेको अवस्था छ। यतिखेर कसैले यो सोच्नै सकेको छैन कि अब यो खानापिना दुई टाइम दिइरहेको छ यो सरकारले, तर खानापिना पनि अब भने जस्तै हुँदैन।
अब त्यो तपाईहरु सबैलाई थाहा छँदैछ, भने जस्तो खाना खानु पाइँदैन। खाना त दिइरहेको छ तर भनेको जस्तो खाना छैन। अब बासी खाना पनि हामीले खाइराख्नु पर्ने अवस्था छ। यतिखेर रमदान पनि चलिरहेको अवस्था। यो बेलामा कुवेत सरकारले दुई टाइम खाना उपलब्ध गराएको छ, तर एक टाइमको ताजै हुन्छ, एक टाइमको एकदम चिसो खानुपर्ने अवस्थाले गर्दाखेरि सबै दाजुभाइहरूको कमजोरी हेल्थमा पनि धेरै यतिखेर हामीहरूको कमी कमजोरी भइरहेको छ। त्यही भएर म चाहिँ नेपाल सरकारलाई यति मात्र म भन्नु चाहन्छु कि चाँडैभन्दा चाँडो हामीलाई उद्धार गरौँ, यही हो मेरो भन्ने।
कोही भन्दै तपाईँको विचार राखिदिनु होला।
नमस्कार सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो हामी अहिले लाइभमा आइरहेछौँ। एउटा विशेष कारणवश हामी लाइभमा आउनु परेको छ र जति लाइभमा जोडिनु भएको छ साथीहरू, सम्पूर्ण साथीहरूले यो लाइभलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। र हाम्रो यो कानै नभएको एउटा बहिरो सरकार छ नेपालमा अहिले जुन, यसको कानसम्म यो कुरा पुर्याइदिनु होला। सम्पूर्ण समाजसेवी पत्रकार साथीहरू सबैले यो यसमा पहल गरिदिनु होला। र हामीलाई जसरी अहिले अब यो चुनाव त छैन, चुनाव भएको भएदेखि सायद हामीलाई तुरुन्तै निकाल्थ्यो होला। यति साह्रो निर्दयी सरकार यो दुनियाँमा कहीँ देखेको थिएन हामीले। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई भोलि कुर्सी चाहिन्छ कि चाहिँदैन? फेरि यही हात हो तपाईँको निम्ति अगाडि बढ्ने हात, यिनै हात हुन्। यही हातले तपाईँलाई मैले भोट दिएको हुँ। हामी सम्पूर्ण नेपालीले दिएका हौँ। भानुभक्त ढकालज्यू, तपाईँ स्वास्थ्य मन्त्री, तपाईँको क्षेत्रको मान्छे हो म, तपाईँको निम्ति अहोरात्र खटेर तपाईँलाई विजय गराउने मान्छे म पनि एउटा हो। त्यस कारणले गर्दा आज हामी जति नेपाली युवाहरू खाडीमा अलपत्र परेका छौँ, तपाईँहरूले वास्ता गर्नुभएकै छैन यो कुराहरू। किन हामी नेपालमा आउनु नपर्ने? हामी के नेपाली होइनौँ? हामी नेपाली नागरिक होइनौँ? हामीलाई आपद पर्दाखेरि आफ्नो देशमा नआएर हामी कहाँ जानु भनिदिनुहोस्। तपाईँहरूले ठाउँ देखाइदिनुहोस्। हामीले तपाईँलाई केही मागेका छैनौँ, सिर्फ नेपालमा इन्ट्री हुन दिनुहोस्। हामी हाम्रो जङ्गलमा गएर बस्न सक्छौँ, हाम्रो खोलाको बगरमा गएर बस्न सक्छौँ। तपाईँलाई खान दिनु पर्दैन, हामीलाई लाउन दिनु पर्दैन, सिर्फ इन्ट्री हुने अधिकार दिनुहोस्। किन यति निर्दय हुनुहुन्छ तपाईँहरू? के छ यहाँ हाम्रो? हामीले यो आपद परेको बेलामा तपाईँले नसम्झे हामीलाई कसलाई हामीले सम्झिने? यो तपाईँहरूको अत्याधिक लापरवाही कारण तपाईँ कुर्सीको तानातान गर्दै हुनुहुन्छ यो अवस्थामा। तपाईँलाई दुनियाँले के भन्दैछ अहिले?
गोविन्द सर अगाडि आएर बोल्नुहोस्।
अहिले दुनियाँले के भन्दैछ? कति लाख युवा बाहिर छ, यदि यी सबै युवाहरू तपाईँको विरुद्धमा उत्र्यो भने तपाईँको कुर्सी एक मिनटमा कहाँ पुग्छ भन्ने कुरा तपाईँले याद राख्नुहोस् प्लिज।
राजकुमार सर नाफा केही कुरा राख्ने हो कि
म त जान्दैन सर, के बोल्नु के बोलेर नमस्कार भनिदिन्छु।
नेताजीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको कुर्सी मात्रै जोगाउने हिसाब नगर्नुहोस् प्लिज Please please please.
होइन, मनमा लागेको कुरै राख्न पाइयो।
यो अत्यन्तै गम्भीर अवस्थामा छौँ हामी, अत्यन्तै नाजुक अवस्थामा छौँ। यो अवस्था हामीले नेपाल आउन पाउनुपर्छ। आफ्नो देशभित्र रहेका अन्य नागरिकहरूलाई तपाईँले प्लेन, आफ्नै प्लेनले विदेश पठाउने, विदेशमा हामी आफ्ना नागरिकहरूलाई नेपालमा ल्याउन सक्दैन भन्ने तपाईँको कुन मुखले कसरी बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? ओ प्रधानमन्त्रीज्यू, तपाईँको के हो यो?
सही कुरा।
यो यस्तो तरिकाले देश चल्दैन प्रधानमन्त्रीज्यू। तपाईँका जनताहरू हामीहरू तपाईँलाई विजय गराउनका निम्ति यी हातहरू अहोरात्र खटेका थिए। नागरिक उड्डयन मन्त्रीज्यू, तपाईँलाई पनि जिताउनका लागि हामीले धेरै प्रयास गरेका छौँ। यो कुरा याद रहोस्, स्मरण रहोस्।
कति दिन हामीलाई क्वारेन्टाइनमा राख्ने? हामी तयार छौँ नि त नेपालमा।
कति दिनसम्म हामीलाई क्वारेन्टाइनमा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ, हामीलाई त्यो व्यवस्था छैन। ओके, हामी मान्छौँ सरकारसँग क्षमता नहोला, पुँजी नहोला, तर नेपालमा इन्ट्री गरेर हाम्रो स्थानीय तहसम्म पुरो लगिदिने व्यवस्था गरिदिन सक्नुहुन्न तपाईँहरू? के को लागि 7 प्रदेश बनाउनु भएको छ तपाईँहरूले? यत्रो यत्रो सानो मुलुकलाई 7 प्रदेश बनाउनुको अर्थ के? आफ्नो आफ्नो प्रदेशको मान्छेहरू राख्न सक्दैन आफ्नो प्रदेशले? यति आदेश किन दिनुहुन्न तपाईँहरू? प्लिज यो काम जसरी हुन्छ तपाईँहरूले गर्नुपर्छ।
त्यति आदेश चाहिँ भइगयो नि।
हामी अलपत्र छौँ। यदि यो खाडी मुलुकमा अहिलेसम्म हामीलाई सायद रोग प्राय त्यति धेरै लागेको छैन। यदि लागेर इनकेस कोही व्यक्ति यहाँ मर्यो, खाना नपाएर कोही मऱ्यो भने इनकेस त्यस्तो भयो भने सरकार तपाईँलाई कहिले पनि नेपाली जनताले माफी गर्ने छैन। हामी त विदेशमा छौँ, अलपत्र छौँ, तर हाम्रो ब्याकग्राउन्ड, हाम्रो फ्यामिलीहरू त त्यहाँ छ। तर प्लिज रोडमा आउने बाध्य नबनाउनुहोस्। यो हामीलाई चाहिँ उद्धार गरेर जसरी पनि उद्धार गरिदिनुहोस्। र सम्पूर्ण साथीहरू, यो भिडियो नेपाल सरकारको कानसम्म पुग्ने गरी सेयर गरिदिनु होला, जति सक्दो सेयर।
होइन, त्यहीँबाट राख्नु, खाडी मुलुकमा जो जसरी अहिले दिन गुजारिरहेका छौँ, भोलि हाम्रो शरीरप्रति कोही कसैले अकालमा अलिकता पनि खान नपाएर भोकमरी लागेर ज्यान गुमाउनु पर्यो भने
ठिक हुनेवाला छैन।
केपी ओली सरकार जुन जसरी सरकार बनाएका थियौँ तपाईँलाई हामीले, त्यसरी तपाईँलाई यही रोडमा ल्याएर हामीले गर्छौँ।
र एउटै मात्र मेरो चाहना छ, जो मेरो मात्र होइन हजारौं दाजुभाइ दिदीबहिनी अहिले पीडामा छन्, जो विश्वव्यापक कोरोना भाइरसले गर्दा कसलाई के थाहा यो हुन्छ यस्तो हुन्छ थाहा पाए भए जो पनि जति नै जे गर्नु परे पनि आफ्नो मुलुक पहिल्यै फर्किन्थ्यो र कसैलाई थाहा थिएन र अपरझट पर्यो र रोग लाग्न दिनुभन्दा लाग्न नदिनु नै बेस हुन्छ। अहिले हजारौं 5-6 हजार जनाको भिडमा छौँ हामी इराक बोर्डरमा। 5-6 हजार जना कुवेत सरकारले ल्याएको छ एउटा ठाउँमा व्यवस्थित ठाउँ भनेर हामीलाई बस्ने एउटा बास ओडार दिएको छ। त्यही ठाउँमा कुवेत इराक बोर्डरमा हामी छौँ अहिले र बङ्गलादेश, इन्डिया, फिलिपिन्स, मस्री, पाकिस्तान हजारौँ कन्ट्रीका मान्छे छन्। थोरैमा पनि यो लोकेसनमा अहिले 6,000 देखि 7,000 को हाराहारीमा मान्छे छन्। यत्रो भिडमा हामी कसरी आफू सेफ रहन सक्छौँ? र भोलि म लगायत अन्य साथीहरूमा भोलि नेपाल आउँदा एउटा कसैलाई मात्र रहेछ भने त कोरोना सबैलाई सल्किन्छ नि। तपाईँहरूले यो हुनुभन्दा यत्रो भिडमा मान्छे राख्नुभन्दा तपाईँहरूले आफ्नो जो फ्री प्याकेज दिएको छ त्यस्तो ठाउँमा हामीलाई रिसिभ गरेर आफ्नो ठाउँ ओडामा लगेर किन राख्नुहुन्न? किन तपाईँहरूले हामीलाई एक्सेप्ट गर्नुहुन्न? जो कतारले गर्छ, जो दुबईले गर्छ तपाईँलाई सहयोग, नेपाल सरकार जसले सहयोग गरेको छ त्यो ठाउँमा तपाईँले प्लेन चार्टर गरेर उडाउनु भएको छ। यति हो, तपाईँले आफ्नो जो नागरिक छन् इन्डियाले जो हिजोदेखि लगेको छ मे 6 तारिकबाट आफ्नो नागरिकलाई जो भित्राउँदैछ भने तपाईँ मे 25मा खोल्ने लकडाउन तपाईँ अझै थपेर जेठ 5 सम्म पुर्याउनु भयो।
लकडाउन बढोस् केही छैन, तर।
लकडाउन बढाउनुहोस् तपाईँले, सबै हामी पनि आउँछौँ आफ्नो ठाउँमा, आफ्नो सेफ्टी आफैले गर्छौँ। तपाईँले दिएको तपाईँको नियम कार्यान्वयनमा बस्छौँ हामी। तपाईँले जुन व्यवस्था मिलाउनु भएको छ त्यसमा हामी बस्न तयार छौँ। तर प्लिज हामी सबै दाजुभाइ दिदीबहिनीमा एउटै आग्रह छ नेपाल सरकारलाई, हामीलाई सकुशल उद्धार गरियोस्। उद्धार नगरिएको खण्डमा भोलि कोही कसै न्युजमा देख्नुभयो होला साउदी दुबईमा सुसाइड गरेको अवस्था र भोलि कुवेतमा पनि त्यो हुन सक्छ।
चाँडोभन्दा चाँडो।
त्यसैले तपाईँ सम्पूर्णले यति भन्दा यति सेयर गरेर नेपाल सरकारसम्म पुर्याउनुहोस्। र म धेरै बोलेँ, सो यदि गलत बोलेको छु भने त्यसको लागि क्षमा प्राप्ति पनि छु र अन्य साथीहरूको पनि सल्लाह सुझाव र अन्य साथीहरूको के छ माग उहाँहरूको राय पनि बुझ्नुहोस्। हाम्रो टसी सर हुनुहुन्छ, टसी सरबाट तपाईँहरूले उहाँले कस्तो अपेक्षा राख्नु भएको छ तपाईँहरूले सुन्नुहोला र यतिसम्म सेयर गर्नुहोस् कि नेपाल सरकार परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र केपी ओली सरकारसम्म यो मेरो आवाज र यो युवा आवाज तपाईँ सम्पूर्णले सेयर गरेर उहाँको कानसम्म गुन्ज्योस्। बोल्नुहोला सर।
सर्वप्रथम त के भन्न चाहन्छु भने कुवेत सरकारले
बढी नै बोलेको।
ठिक छ, राम्रो कुरा हो नि, यो त खतरा थर्काउनु पर्छ क्या तपाईँले।
नेपाली पब्लिक जनताहरूलाई आफ्नो आफ्नो देशमा काम गर्ने वर्करलाई नेपाल फिर्ता गर्न एकदम तयारी अवस्थामा हुनुहुन्छ। साथै नेपाल सरकारको बिना लगानी बिना खर्चमा र कुवेत सरकारले चाहिँ आफ्नै जहाज च्याटर गरेर पनि नेपाल पठाउने कुरा गरिरहेको छ। नेपाल सरकारले हामीलाई उद्धार नगरेको अवस्थामा छौँ सबैजना। र नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने म लगायत हामी धेरैजना नेपाली दाजुभाइहरू हामी विदेशमा एकदम अलपत्रमा बसी।